सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू एवं सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु।
म केपि शर्मा ओली
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी,
देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा,
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूको आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर निवेदन गर्दछु। शपथ ग्रहणको पहिलो चरणको कार्यक्रम सम्पन्न भएको बेहोरा निवेदन गर्दै अब दोस्रो चरणको कार्यक्रम सञ्चालन हुन गइरहेको बेहोरा निवेदन गर्दै म सम्पूर्ण महानुभावजीहरूलाई यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। दोस्रो चरणको कार्यक्रममा सम्पूर्ण विशिष्ट महानुभावजीहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री केपि शर्मा ओलीज्यूको मिति 2081 असार 31 गतेको सिफारिस पत्रका आधारमा मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा जानकारीको लागि सादर निवेदन गर्दछु। साथै सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस भएको मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। असार 31 2081, नेपाल सम्बत 1144। सम्माननीय राष्ट्रपतिज्यू, महाराजगञ्ज काठमाडौँ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम व्याख्या बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु। आसमान सिंह, उपप्रधानमन्त्री, सहरी विकास मन्त्रालय। श्री विष्णु प्रसाद पौडेल, उपप्रधानमन्त्री, अर्थ मन्त्रालय। श्री पृथ्वी सुब्बा गुरुङ, मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। श्री रमेश लेखक, मन्त्री, गृह मन्त्रालय। श्री शरद सिंह भण्डारी, मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। डाक्टर आर्जु राणा, मन्त्री, परराष्ट्र। श्री प्रदीप यादव, मन्त्री, खानेपानी मन्त्रालय। श्री बलराम अधिकारी, मन्त्री, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय। श्री दामोदर भण्डारी, मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। श्री नवल किशोर शाह सुडी, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। श्री देवेन्द्र दाहाल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। श्री तेजुलाल चौधरी, मन्त्री, युवा तथा खेलकुद मन्त्रालय। श्री प्रदीप पौडेल, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। श्री अजय कुमार चौरसिया, मन्त्री, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। श्री बद्री प्रसाद पाण्डे, मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। श्री रामनाथ अधिकारी, मन्त्री, कृषि तथा पशुपन्छी विकास मन्त्रालय। श्री विद्या भट्टराई, मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। श्री मानवीर राई, मन्त्री, रक्षा मन्त्रालय। श्री दीपक खड्का, मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। श्री राजकुमार गुप्ता, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। श्री एन बहादुर शाही ठकुरी, मन्त्री, वन तथा वातावरण मन्त्रालय। सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक
खेल्दै गएपछि पाइन्छ कि त्यो खेल्नु पर्यो नि।
त्यसैगरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, त्यसैगरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी दृश्यमा देख्न सक्छौँ। उहाँहरू शपथ ग्रहण समारोह कार्यक्रममा सहभागी हुन आइपुग्नु भएको छ। अब औपचारिक रूपमा शीतल निवासमा शपथ ग्रहण कार्यक्रम सुरु हुँदैछ। दर्शकवृन्द, हामी यो ताजा दृश्य देखाइराखेका।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू एवं सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु।
शपथ ग्रहणको पहिलो चरणको कार्यक्रम सम्पन्न भएको बेहोरा निवेदन गर्दै अब दोस्रो चरण।
सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।